नेपालमा पनि कोभिड-19 को जोखिमलाई चाहिँ, कोरोना भाइरसको सङ्क्रमणलाई चाहिँ एकदमै मध्यनजर गरेर यो नियन्त्रण गर्नको लागि चाहिँ सरकारले चाहिँ हिजोदेखि चाहिँ एकदमै लकडाउन गरेको छ। त्यसै कारणले गर्दा सबै नेपालीहरू चाहिँ अहिले आफ्नो प्राय घर घरमै बसिरहनु भएको छ र विद्यार्थी भाइ बहिनीहरू त अस्तिदेखि नै उनीहरूको इक्जाम सकेर घरमा बसेको अवस्था छ। अहिले यो कोरोना भाइरसको जोखिमले गर्दाखेरि एकदमै सबैतिर चाहिँ त्रसित तुलाएको अवस्था छ र सबै अहिले विद्यालयहरू बन्द भइरहेको छ। र हामी पनि यहाँ चाहिँ हाम्रो सानो मन्टेसरी र घर एकै ठाउँ भएको कारणले गर्दा स्कुल बन्द गरेर चाहिँ घरमै बसिरहेको अवस्था छ। अहिले एकदमै रुगामर्कीको सिजन पनि भएको कारणले गर्दा घरमा बसेको बेला हामीले यसको जोखिमलाई न्यूनीकरण गर्नको लागि घरमै पनि हामीले विभिन्न आफ्नै बारीमा भएको घरेलु चिजहरूलाई राखेर चाहिँ तातो पानीमा औषधिको रूपमा, घरेलु औषधिको रूपमा बनाएर खान सक्छौँ। यहाँ मैले पनि यहाँ पानी उमालेर यहाँ बेसार, नुन अनि अदुवा, ल्वाङ, त्यसै गरी ज्वानोलाई पनि मिसाएर अनि यहाँ बारीमै भएको यहाँ तुलसीको पत्ता छ अलिकति, यो तुलसीको पत्तालाई पनि यहाँ मिसाएर, पानीमा मिसाएर अनि यो सयपत्रीको फुललाई पनि पानीमा मिसाएर उमालिरहेको छु। र यसलाई चाहिँ उमालिसकेर यसलाई चाहिँ मनतातो बनाएर चाहिँ घरमा हामी अहिले तिनजना छौँ र हामी तिनजना यो बेला बेला खाने भनेर हामीले यो पानी उमालिरहेको छौँ। र अहिले यस्तो चाहिँ हामीले मनतातो बनाएर खाना दियौँ र आफूले पनि खायौँ भने एकदमै हाम्रो अहिलेको रुगामार्कीको सिजनमा, खोकीको सिजनमा राम्रो हुन्छ। यहाँ चाहिँ अहिले बिदाको बेला यहाँ मेरो छोरा र यहाँ मेरो दिदीको छोरा यहाँ दुईजना के गरिरहेछन्। बच्चाहरूलाई एकदमै बिदाको बेला चाहिँ समय काट्न गाह्रो हुन्छ, तर मेरो यहाँ बच्चाहरू चाहिँ एकदमै ड्रइङ बनाइरहेको अवस्था छ। के के बनाएको हो?
मेरो आमाको बनाएको ड्रइङ।
मेरो दिदीको छोरा, उसको मम्मी चाहिँ अहिले वैदेशिक रोजगारीको लागि अहिले विदेशमा भएको कारणले गर्दा उसले आफ्नो मम्मीको चित्र बनाएको रहेछ। ल हेर्नुहोस् न, यहाँ मास्क लगाएर है मम्मी पुरै विदेशमा चाहिँ हिँडिरहेको बनाएको रहेछ। मम्मीलाई के भन्न चाहन्छौ साम्बुङ?
हेलो मम, यो कोरोना भाइरस सकेपछि आउनु है, अनि के के ल्याइदिनुहोस्। म तपाईँको पर्खिरहेको छु, आउनुहोस् है। Bye mom, I miss you, I love you.
ओहो, ल यहाँ मेरो छोराले पनि के बनाइरहेको छ?
बाबाको।
ओहो, बाबाको? ए ल, मेडिकल पो बनाएर छ, मास्क लगाएर बेचिरहेको औषधि। ए ल, अनि बाबालाई के भन्न चाहन्छौ बाबु?
मेरो बाबाको त्यहाँ भक्तपुरमा उता हस्पिटल छ नि, त्यहाँ मास्क लगाएर पन्जा लगाएर पत्ते औषधि बेच्नु भन्नु ल।
ए ल ल
बाबा, I miss you, I love you.
ल ल, दुईजना फेरि बनाउनुहोस् है। मैले उता एकदमै यही चाहिँ दुईजनालाई पनि हुनैको लागि यहाँ खोकी लागेको कारणले गर्दा बच्चाहरूलाई, मलाई पनि खोकी लागेको कारणले गर्दा यहाँ एकदमै घरेलु औषधि बनाइरहेको छु। र यस्तो बेला घर बाहिर निस्कनु जोखिम हुन्छ, त्यसै कारणले गर्दा घरमै बसेर चाहिँ हामीले यसरी बच्चाहरूलाई पनि विभिन्न क्रिएटिभ क्रियाकलापहरूमा चाहिँ हामीले लगाउन सक्छौँ। यहाँ मेरो पानी पनि बनिसकेको छ। अब यो पानीलाई एकछिन छोपेर राख्ने, अनि छोपेर राखेपछि अलि मन तातो बनाएपछि यसलाई बेला बेला चाहिँ यो छान्नेले छानेर हामीले खान सक्छौँ। यसरी खायो भने एकदमै हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। र अहिले जुन कोरोनाको जोखिमको कुरा चलिरहेको छ, बेला बेला तातो खाने, त्यसमा पनि हामीले अब हाम्रो यो रुगामार्कीहरूको लागि पनि, खोकीको लागि पनि एकदमै राम्रो हुन्छ। यो तपाईँहरूले पनि आफ्नो बारीमा भएको चिजहरूलाई चाहिँ यसरी बनाएर खान सक्नुहुन्छ। ए यो पनि छ एउटा यो बारीमा पाइने, यो चाहिँ एकदमै बिहानै उठेर चाहिँ खाली पेटमा हामीले चाहिँ यसलाई चाहिँ खाँदाखेरि एकदमै अमिलो हुन्छ यो, तर एकदमै यो राम्रो जडीबुटी हो। र यसलाई चाहिँ यो अमिलोलाई एक पत्ता दुई पत्ता टिपेर खाएर अनि यसमा एकदमै मनतातो पानी एक ग्लास खायौँ भने यसले पनि हाम्रो शरीरलाई एकदमै राम्रो चाहिँ यसले चाहिँ भनौँ न कब्जियत हुन दिँदैन। र यसलाई चाहिँ पथरिया भएको बेला पनि यसले चाहिँ थोरै थोरै पथरिया भएको बेला चाहिँ खायो भने, यसलाई नियमित खायो भने त्यो पथरिया पनि जान्छ भन्ने खालको कुरा पनि हाम्रो चाहिँ एकदमै अग्रजहरूले गर्नुहुन्छ। यसरी हाम्रो बारीहरूमा भएको चिजहरूलाई पनि हामीले सदुपयोग गर्न सक्छौँ। र यहाँहरू सबैलाई चाहिँ यो अहिलेको एकदम यो अवस्था सङ्क्रमणकालीन अवस्था भनौँ न, यो एकदमै कोरोनाको जोखिमको अवस्थामा यहाँहरू सबै आफू पनि सुरक्षित रहनुहोला र सबैलाई चाहिँ अरूलाई पनि सुरक्षित रहनको लागि यहाँहरूले सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। हस् त।